नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज साताको अन्तिम दिन मार्केट सामान्य अङ्कको गिरावट भयो, लगभग 4 अङ्कले मार्केट गिरावट भएको छ र अहिले 2724मा आएर मार्केटले क्लोजिङ दिएको छ। अहिले मार्केटमा हेर्नुहुन्छ भने, मार्केटको एउटा ट्रेन्ड हेर्नुहुन्छ भने अहिले साइडवेजमा फसेको छ मार्केट। र मैले हिजो अस्तिको भिडियोमा पनि तपाईलाई भनेको थिएँ, 27 र 2800 को बिचमा 100 पोइन्टको अन्तरालमा मार्केट तलमाथि साइडवेज खेलिराखेको अवस्था छ र अहिले लगभग 2720 को सपोर्टको हाराहारीमा मार्केट रहेको छ, अर्थात् 2724मा मार्केट रहेको छ। अब आज के के भयो त्यसको बारेमा हेरौँ र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। र आज नेप्से इन्डेक्स हेर्नुहुन्छ भने 2724मा आएर क्लोजिङ हुँदा 4 अङ्कको गिरावट थियो र आज मार्केट खुले पछाडि केही ऱ्यापिडली डाउनफल भयो र फेरि ऱ्यापिडली अपवर्ड पनि गयो र त्यस पछाडि बिस्तारै एउटा मेजर टाइम फ्रेम एउटा साइडवेजमा देखियो र लास्टमा हेर्नुहुन्छ भने 4 अङ्कको गिरावटसहित आजको दिनमा मार्केटले क्लोजिङ दिएको छ। र अहिले टप गेनर स्टकहरूमा हेर्नुहुन्छ भने सबैभन्दा बढेको जुन आइपिओबाट लिस्टेड भएको एउटा स्वप्नम जुन सर्किट लागेको छ, अनि त्यस्तै अर्को एपिएचएल यसले पनि लगभग सर्किट लागेको छ, जिआरडिबिएलले पनि लगभग 13% वृद्धि देखिएको छ र अरू दुईटा चाहिँ यो एउटा डिभेन्चर र एउटा म्युचुअल फन्ड रहेको छ भने आज टप टर्नओभर सबैभन्दा राम्रो टर्नओभर आउनेमा सिएफसिएल सेन्ट्रल फाइनेन्सको राम्रो टर्नओभर, सिटी होटलको राम्रो टर्नओभर देखियो, एकेजेसिएलको टर्नओभर देखियो, एचडिएचबिसी र आरएसएमएल अर्थात् रिलायन्स स्प्रिङ मिलको पनि राम्रो टर्नओभर चाहिँ आज देखियो। र मार्केट समरीमा हेर्नुहुन्छ भने टोटल मार्केट टर्नओभर हेर्नुहुन्छ भने आज 4.3 बिलियन्सको टर्नओभर छ अथवा 4 अर्बभन्दा थोरै माथि माथि छ, हिजोको भन्दा स्लाइटली केही बढे पनि ओभरअल हाम्रो 4 अर्बको हाराहारीमा अहिले नेप्सेको टर्नओभर चाहिँ देखिएको छ। अब सेक्टर अनुसार पनि एकचोटि हेरौँ आज कुन कुन सेक्टरमा के के भयो। सेक्टर अनुसार हेर्नुहुन्छ भने लगभग लगभग घट्ने सेक्टरहरूमा होटल टुरिज्म 33 पोइन्टको गिरावट छ, हाइड्रो पावर जम्मा -9 पोइन्टको गिरावट छ, लाइफ इन्सुरेन्स 24, म्यानुफ्याक्चरिङ 54 पोइन्टले र माइक्रो फाइनेन्स 18 र अरू ग्रिन हुनेमा चाहिँ नन लाइफ इन्सुरेन्स चाहिँ हरियो देखिएको छ, 40 पोइन्टले वृद्धि भएको छ। अदर सेक्टर पनि केही हरियो र ट्रेडिङ सेक्टर पनि केही हरियो हुन सफल भएको छ। र भनेपछि आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने मार्केटमा साइडवेज प्याटर्न देखियो, अर्थात् नन ट्रेडिङ जोनमा आएर मार्केट फसेको अवस्था देख्न सक्नुहुन्छ। र अब टेक्निकल रूपमा हेरौँ, टेक्निकल रूपमा के देखिन्छ हैन। अहिले यहाँबाट तपाईँले हेर्नुहुन्छ भने तिनटै मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20 र 50 दिनको मुभिङ एभरेजबाट ब्रेकडाउन गरेको मार्केट अहिले 200 दिनको यामेलाई सपोर्ट लिन पुगेको छ। आज पनि 200 दिनको यामेसम्म मार्केट आएको थियो र त्यस पछाडि क्लोजिङ बेसिसमा भनेको त्योभन्दा थोरै माथि गएर क्लोजिङ दिएको छ। भनेपछि यो 200 दिनको यामेलाई पनि एउटा हिसाबले मार्केटले राम्रै सपोर्ट लिन खोजेको छ र यहाँबाट सपोर्ट लिएर यदि 2715-20 भन्दा तल नआइकन त्यहाँभन्दा माथि नै रह्यो भने मार्केटले फेरि एउटा खालको अपट्रेन्डको मोमेन्टम पनि क्याच गर्न सक्ने सम्भावना चाहिँ आगामी हप्ताको लागि हामी देख्न सक्छौँ है। त्यस्तै अर्को बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि तपाईँको के छ त भन्दाखेरि मिडल ब्यान्डभन्दा तल छ, मिडल ब्यान्डभन्दा तल छ, लोवर ब्यान्डभन्दा मिडल र लोवर ब्यान्डको जोनमा छ। अहिले अलिकति मार्केट चाहिँ वेट एन्ड सीको अवस्थामा छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग लगभग यासनको लेभलमा मार्केट आउन खोजेको छ। एकचोटि त टेस्ट गरेर गइसकेको, यहाँको लिक्विडिटी लिएर गइसकेको अवस्था हो 2710 र अहिले मार्केट कहाँ छ भन्दाखेरि 2724मा छ। भनेपछि अहिले हामी एकदमै सपोर्टिभ जोनमा छौँ, यसमा कुनै पनि डाउट छैन। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ मार्केटमा एउटा साइडवेज प्याटर्न छ र अहिले जुन लेभलमा मार्केट छ यो एकदमै राम्रो डिमान्ड एरिया हो, जुन 2720देखि 2700को लेभल भनेको एउटा राम्रो डिमान्ड जोन हो। त्यहाँनिर चाहिँ केही डिमान्ड क्रिएट हुन सक्ने सम्भावना रहन्छ। त्यसले गर्दा आगामी हप्ता केही पोजिटिभ हुने एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है। त्यस्तै आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआई 41 को रेन्जमा छ हैन। म्याक्डीले त पहिला नै हामीलाई सेल सिग्नल दिएको, अहिले त्यही नै भ्यालिड छ, अरू नयाँ चेन्जेस यसमा देखिएको छैन। भनेपछि यसरी ओभरअलमा हेर्दा मार्केट के देखियो त भन्दाखेरि हल्का डाउन ट्रेन्ड प्लस साइडवेज देखिएको छ। अब घट्दै क्रममा मार्केटमा चाहिँ तल्लो लेभलमा आएर घट्नलाई रोकिएको छ र बिस्तारै यहाँबाट एकुमुलेसन हुँदै जाने हो भने मार्केटले फेरि अपवार्डको मोमेन्टम पनि क्याच गर्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ।
र अब हाम्रो एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु हैन। त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र अहिले स्क्रिनमा देख्नु भएको छ यो वाट्सएप नम्बर। तपाईँ पनि यदि हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ, हामीसँगै ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले वाट्सएपमा कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने। अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूलाई देखाइरहेको छु, यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूको म्यासेजको रिप्लाई पनि आउनेछ है। अब फर्दर हामी एनालाइसिसकै पार्टतिर लागौँ। एनालाइसिसमा खासै हिजो र आजमा खासै ठुलो चेन्जेस चाहिँ केही पनि छैन हैन, ठुलो चेन्जेस केही पनि छैन। अब के छ त भन्दाखेरि यो पहिलाको जुन सपोर्ट थियो त्यो सपोर्टलाई हल्का ब्रेकडाउन गरेको छ। अब सन्डे मन्डे नै मार्केटले यसलाई ब्रेकआउट दिएर माथि गयो भने स्टिल हामी पोजिटिभ नै हुन सक्छौँ। र मैले पहिला पनि बारम्बार तपाईँहरूलाई भनेको कुरा के त भन्दाखेरि 2720देखि 2700को रेन्जसम्म चाहिँ तपाईँहरूले अब यो रेन्जसम्म चाहिँ तपाईँहरूले वेट नै गर्दा राम्रो हुन्छ। यो एरिया भनेको एउटा डिमान्ड जोन हो, त्यस कारणले गर्दा यो डिमान्ड जोनमा मार्केट आइरहँदा तपाईँहरूले केही एभरेजिङ गर्ने, एकुमुलेसन गर्ने र आफूसँग भएको किताहरू चाहिँ एभरेज आउट गर्ने अथवा नभए होल्ड गर्ने अवस्थाको रूपमा चाहिँ टेक्निकल रूपमा यहाँनिर देखिन्छ। फेरि पनि मैले भने यदि आगामी हप्ता बिलो 2700तिर आयो भने चाहिँ त्यसले अझ मार्केटलाई केही डाउनवर्डको मोमेन्टम दिन सक्छ, तर अहिलेलाई भने त्यो अवस्था देखिएको छैन। सम्भवतः यही रेन्जबाट चाहिँ अन्य कुराहरू यथावत रहेको अवस्थामा यही रेन्जबाट केही न केही मार्केटले 2700देखि 2720कै रेन्जबाट चाहिँ मार्केट केही पोजिटिभ भएर माथितिर जान सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। र अहिले बिल्कुलै तपाईँहरूले यहाँबाट हेर्नुहुन्छ भने यस्तो सपोर्ट साइडवेजमा देखिएको छ कि मार्केट माथि 2800 र तल 2700 हेर्नुहोस् अलमोस्ट होइन, 2715 16को रेन्ज, यो रेन्जमा चाहिँ मार्केट खेलेको छ। अब अहिले पनि यहाँ सपोर्टमा आएको छ। अब यो सपोर्टबाट फर्केर जाने हो भने फेरि 2800को टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने अनि बल्ल हामी 2880तिरको टार्गेटतिर चाहिँ हामी हेर्न सक्छौँ है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र अब यसैलाई अलिकति विकली टाइम फ्रेममा पनि म थोरै देखाउँछु तपाईँहरूलाई यो हप्ताको, किनभने हाम्रो यो साप्ताहिक पनि हो, त्यो कारणले गर्दाखेरि चाहिँ विकलीमा पनि पहिलाको प्रिभियस लोलाई चाहिँ ब्रेक गरेको छैन होइन, लोवर लो बनाएको चाहिँ छैन, स्टिल हायर हाईमै छ। र पहिलाको जुन यो ग्याप थियो यो ग्यापलाई पहिला पनि लिक्विडिटी लिएर गएको मार्केटले यहाँनिरबाट होइन, र अहिले पनि त्यही रेन्जमा आएको छ। भनेपछि एउटा खालको चाहिँ यो रेन्जमा सपोर्ट लिन सक्ने चान्सेस चाहिँ अलिकति बढी मात्रामा देखिन्छ। यो 2700देखि 2720को रेन्जलाई चाहिँ एउटा राम्रो सपोर्ट जोनको रूपमा चाहिँ हामीले याद गर्न सक्छौँ, हेर्न सक्छौँ। र आज अलिकति पोजिटिभ भएको एउटा सेक्टरको कुरा गर्छु र भोलि म तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्नेछु। तपाईँहरूको पनि कुनै सेक्टरको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र स्टकको बारेमा पनि छ भने कमेन्ट गर्नुहोला। आज जस्तो यहाँ नन लाइफलाई एकचोटि हेरौँ। आज नन लाइफ अलिकति पोजिटिभ हुन खोजेको देखियो। नन लाइफले तपाईँको वेब काउन्ट गर्नुहुन्छ भने के छ त भन्दाखेरि यहाँबाट 1 बनायो होइन, 2 बनायो होइन, 3 अनि 4। अब फिफ्थ वेब पक्कै पनि योभन्दा माथितिरकै हुनसक्छ होइन। लगभग हाम्रो फिफ्थ वेब भनेको कतिमा 12,000तिरको टार्गेट चाहिँ वेब काउन्टबाट हेर्नुहुन्छ भने पनि क्लियरली यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले कतिमा छ? 11,338को रेन्जमा छ। लगभग 12,000सम्मको नन लाइफ इन्सुरेन्स सेक्टरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यो सेक्टरमा चाहिँ अलिकति बढी पोटेन्सियल चाहिँ देखिन्छ अहिले आएर है। र आज नन लाइफमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि नन लाइफमा अब 6वटा स्टकमा सामान्य गिरावट, एउटा स्टक खासै चेन्ज भएन र 6वटा स्टकमा चाहिँ वृद्धि देखिन्छ। अब वृद्धि भएको युएआइएल युनाइटेड अजोड इन्सुरेन्स जुन 2.2%ले वृद्धि छ, एचइआई 1.3, प्रिन 1%, आरबिसिएल 0.94 होइन, अनि एसआइसिएल यिनीहरू चाहिँ केही हरियो नै देख्न सफल भएको छ। भनेपछि यो सेक्टरमा बिस्तारै बिस्तारै एउटा चामिङ चाहिँ देख्न सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। अब म तपाईहरुले गर्नुभएको कमेन्ट्सहरुको रिप्लाई गर्छु। धेरैजना साथीहरुले कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा पनि, तपाईहरुको कमेन्ट्स म पढ्ने प्रयास गर्छु, त्यसलाई एनालाइसिस गर्छु। र फेरि पनि म डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियोलाई मात्र आधार बनाएर तपाईहरुले कुनै पनि बाइङ र सेलिङ डिसिजन नगर्नुहोला। आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाइङ अथवा सेलिङ गर्ने डिसिजन चाहिँ लिनुहोला। यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है। अब यहाँबाट हेर्नुहुन्छ भने तपाईको अहिले एमकेएचएल भन्नुभएको छ, एमकेएचएल है। ल हेर्नुहोस् है त, यसले पनि बेला बेलामा यहाँ फेरि फालिदिन्छ है। एमकेएचएल हेरौँ है त। ल तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला है साथीहरु। म एमकेएचएललाई हेर्दैछु। अब एमकेएचएलमा अहिले क्लियरली डाउनवार्डतिरै छ हैन, 20, 50 र 200 दिनको एमएबाट चाहिँ तल छ हैन एमकेएचएल। र तल आएर पनि के छ त भन्दाखेरि यो रेन्जमा चाहिँ केही साइडवेज जस्तो बस्न खोजिएको छ हैन। त्यस कारणले गर्दा यदि तपाईले साँच्चीकै माथि किनेर वेटिङ गर्नु भएको छ भने यो जोनमा यो 500 को हाराहारीमा चाहिँ केही एभरेजको लागि चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। राम्रो साइडवेज बसेर यहाँनिर चाहिँ अलिकति कन्सोलिडेट बसेर यहाँबाट ब्रेकआउट दियो भने फर्स्ट टार्गेट 540 र सेकेन्ड टार्गेट 630 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। एनआइएमबी ब्याङ्कको पनि है भन्नुभएको छ है, एनआइएमबी ब्याङ्क। अब एनआइएमबीमा पनि अहिले हेर्नुहुन्छ भने 195 को रेन्जमा छ हैन, निकै तल्लो रेन्जमा छ, 200 भन्दा तल छ, खसिसकेको छ। अब यो रेन्जमा भनेको यसको पहिलाको नि बटम एरिया भनेको 185 हो हैन, 185लाई यसले बटम लगाएको हो हैन। अहिले हेर्नुहुन्छ भने कहाँ छ त भन्दाखेरि अहिले लगभग 190-95 को जोनमा छ। अलिअलि तपाईहरुले एभरेजिङ गर्ने हो भने चाहिँ ठिकै हुन सक्छ है। एनजिपिएल के गर्ने भन्नुभएको छ है। अब एनजिपिएल हेर्नुहुन्छ भने 431 को रेन्जमा छ एनजिपिएल हैन। एनजिपिएल पनि अहिले लगभग एउटा हिसाबले हेर्नुहुन्छ भने यो सपोर्ट एरिया हो, 420 एउटा सपोर्ट एरिया हो, त्योभन्दा माथि नै छ। क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने त्योभन्दा माथि नै छ, त्यस कारणले केही धैर्यता नै लिँदा राम्रो होला। र माथितिरको टार्गेट भनेको 460 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 500 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। आरएलएफएल भन्नुभएको छ साथीहरूले, आरएलएफएल हेरौँ त। अब आरएलएफएलमा पनि बिस्तारै बिस्तारै अब एउटा राम्रो खालको मुभ दिइसके पछाडि केही डाउनवार्डतिर दिएको छ हैन। अब तत्काललाई तलै किन्नु भएको प्रफिट छ भने केही प्रफिट बुक गर्दा पनि हुन्छ, अदरवाइज तपाईले अझै पनि यसलाई चाहिँ वेट नै गर्दा राम्रो हुनसक्छ। अब 500 प्लसको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ आरएलएफएलमा। फाइनेन्स सेक्टर बढ्दा पक्कै पनि आरएलएफएल पनि राम्रै खालको वृद्धि चाहिँ हुनसक्छ है। अपी भन्नुभएको छ। अब अपीमा पनि हेर्नुहुन्छ भने अपीको अब सपोर्ट एरिया भनेको लगभग 340 एरिया, 340 यसको सपोर्ट हो हैन, 340 सपोर्ट हो। माथितिर गयो भने 370 को रेजिस्टेन्स हो। यो जोनमा चाहिँ तपाईले केही एभरेजिङ गर्दा वेट गर्दै राम्रो होला है। एचआरएल भन्नुभएको छ, एचआरएल। अब एचआरएलमा अहिले ट्रेन्ड छैन साथीहरू, मैले पहिला पनि भनेको हो हैन, एक दिन मुभ आयो भनेर भएन। एचआरएलमा खासै ट्रेन्ड देखिएको छैन। अब यदि बढेर गइहाल्यो भने पहिला पनि हेरेको हामीले 730 सम्मको टार्गेट राख्ने हो। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 615 यसको स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। बिएचडिसी को टार्गेट सर भन्नुभएको छ, बिएचडिसी हेरौँ है त। अब बिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने 459 को रेन्जमा छ बिएचडिसी हैन। अब यसको तत्कालको लागि एकदमै राम्रो सपोर्टिभ एरिया भनेको 445 यसको सपोर्ट एरिया हो बिएचडिसीको हैन। यो रेन्जसम्म चाहिँ सपोर्ट लिन सकिन्छ।
अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट भनेको 490लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसकेएचएल भन्नुभएको छ, ल एसकेएचएल हेरौँ है त। अब एसकेएचएलमा पनि हेर्नुहुन्छ भने सुपर खोदी हाइड्रो, यसको पनि सपोर्ट एरिया भनेको 864-65को रेन्ज सपोर्ट एरिया हो। अहिले यो जोनमा छ। अब तपाईँलाई प्रफिटै छ भने त केही प्रफिट बुक गर्दा हुन्छ, अझै बढ्यो भने 990 1000सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। प्योर इनर्जी है त, प्योर इनर्जी। अब प्योर पनि तपाईँले हेर्नुहुन्छ भने 914को रेन्जमा छ प्योर इनर्जी होइन। ट्रेन्ड त्यति पोजिटिभ चाहिँ देखिएको छैन, अझै तल घटेर आयो भने 875 यसको सपोर्ट एरिया हो। फर्स्ट टार्गेट भनेको 950 र सेकेन्ड टार्गेट 1000सम्मको राख्न सक्नुहुन्छ। आरएलएफएल भन्नुभएको थियो, त्यसको बारेमा मैले हेरिसकेको छु। युपिसिएल भन्नुभएको छ है त, युपिसिएल हेरौँ है त। अब युपिसिएलमा हेर्नुहुन्छ भने अहिले कतिमा छ, 365को जोनमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 380लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि म कमेन्ट हेर्दैछु। इन्सुरेन्स सेक्टरमा बुल कता हरायो, अब इन्सुरेन्स सेक्टरमा मुभ हुने कति टाइम लाग्ला भन्नुभएको छ। इन्सुरेन्समा ठिकै छ, हराइसकेको छैन बुल। नन लाइफ इन्सुरेन्समा ठिकै पोजिटिभ नै देखिएको छ होइन। एचएफआइएन 960 भन्नुभएको छ है, एचएफआइएन। अब एचएफआइएनमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 842को रेन्जमा छ, 960को तपाईँको बाई हो भने अब यो रेन्जभन्दा तल आउँदा अलिकति तपाईँले केही स्टपलसको साइडबाट पनि हेर्नुपर्ने अवस्था देखिन सक्छ होइन। त्यो कुराहरू हेर्नु होला। बढ्दै गयो भने त 920सम्मको टार्गेट राख्न सक्नुहुन्छ। कि तपाईँले स्टपलस हेर्नु पर्यो कि त एभरेज आउटको लागि हेर्नु पर्यो होइन। एमपिएफएल पनि भन्नुभएको छ है त। ल अब एमपिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 630को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै जाँदाखेरि अबको पहिलो रेजिस्टेन्स जोन भनेको चाहिँ 670लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र यसको सपोर्ट एरिया भनेको 620 यसको फर्स्ट सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसलाई है। ल अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनुहोस् है साथीहरू। सबैजना साथीहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। सर भिएलबिएस होल्ड कि सेल भन्नुभएको छ है, भिएलबिएस है त। अब भिएलबिएसमा पनि अहिले ट्रेन्ड हेर्नुहुन्छ भने त्यति पोजिटिभ छैन, 714को रेन्जमा छ होइन। यो बेलामा भनेको केही होल्ड नै गर्ने बेला हो। अब बढेर गयो भने 770सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। र जिएफसिएल भन्नुभएको छ। अब जिएफसिएलमा पनि अहिले 643को रेन्जमा छ होइन, ठिकै छ, माथिल्लै जोनमा छ जिएफसिएल। फर्स्ट टार्गेट भनेको 670 र सेकेन्ड टार्गेट 690को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एमकेएचएल स्टक एनालाइसिस गरिदिनु सर भन्नुभएको छ है। यो मैले भर्खरै एनालाइसिस गरिसकेको रहेछु। एसकेबिबिएलको भन्नुभएको छ साना किसान। अब एसकेबिबिएलमा पनि अहिले साइडवेजमा छ यो है, अहिले 760मा छ, यसको सपोर्ट भनेको 750 हो। यो रेन्जतिर आउँदा तपाईँले अब एसकेबिबिएल अब फन्डामेन्टल पनि राम्रो स्टक हो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ। अब अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ भने तपाईँहरूले त्यो कुरा पनि हेर्न सक्नुहुन्छ है। अर्को एसवाई प्यानल। अब एसवाई प्यानल पनि अहिले साइडवेजमै छ, 1400को हाराहारीमा, लगभग तल आउँदा 1345सम्म र माथि 1400कै हाराहारीमा साइडवेज खेलिरहेको छ होइन। अलिअलि तपाईँहरूले किताहरू थपेर राख्ने हो भने यो रेन्जमा पनि एभरेजको लागि चाहिँ राम्रै हुनसक्छ एसवाई प्यानल है। एसएपिडिबिएल भन्नुभएको छ है त। सप्तकोशी हेरौँ है त। अब सप्तकोशीमा खासै राम्रो ट्रेन्ड चाहिँ अहिले देखिया छैन होइन।
अहिले 839को रेन्जमा छ, अझै तल आयो भने 800सम्म यसले सपोर्ट लिन सक्छ। अब यो पनि अलिकति मर्ज एक्विजिसनतिर जाने कुराहरूले गर्दा पनि अलिकति लगानीकर्ताहरूमा थोरै सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ हुने हो जस्तो चाहिँ देखिन्छ। बिएचएल है, अब बिएचएल पनि हेर्नुहुन्छ भने 215मा छ होइन, साइडवेज छ यो पनि, लगभग 205देखि 240सम्मको यसको टार्गेट राख्न सक्नुहुन्छ। 205 चाहिँ यसको स्टप लस पोइन्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अर्को साथीले प्रभु भन्नुभएको छ, प्रभु ब्याङ्क है त। अब प्रभु ब्याङ्क पनि अहिले लगभग 200 तल आइसकेको छ, 194को रेन्जमा छ होइन। अब थोरै थोरै 10-15 पोइन्टको मार्जिन निकाल्ने हो भने प्रभु ब्याङ्कलाई पनि यो रेन्जमा किनेर अलि माथिल्लोतिर होइन 210-20सम्म चाहिँ सेल आउटको लागि चाहिँ हेर्न सकिन्छ। यसरी हेर्दा यो हप्ता मार्केट केही साइडवेजमा बस्यो, ठुलो उतार चढाव मार्केटमा भएन र पक्कै पनि अब आगामी हप्तादेखि मार्केटमा केही पोजिटिभ हुन्छ कि भन्ने कुराहरू आशा राख्न सकिन्छ, किनभने अब यो सिजन पनि सुरु हुँदैछ बिस्तारै होइन, त्यो कारणले गर्दा पनि बिस्तारै यो सिजनेबल बुल पनि मार्केटमा आउँछ कि भन्ने एउटा सम्भावना देखिन्छ। र साथसाथै तपाईँहरू पनि हाम्रो क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने अहिले तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ र तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने म्यासेज गर्नुहोस्, डिटेल जानकारी तपाईँहरूको म्यासेजको रिप्लाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।